साथीहरू, नरबहादुर दाईको बाख्रा गोठ चाहिँ तल देखिएको त्यो सेतो तिरपाल र निलो तिरपाल छ नि, सायद त्यो हुनुपर्छ। र हामी चाहिँ अब यो भिरको बाटो, यो बाटो जाँदैछौँ। बाटो खतरा छ, होसियारीपूर्वक हिँड्नुपर्ने हुन्छ। यस्तो भिड चाहिँ तल कहाँ हो कहाँ हो, हामी हिँड्न बानी नभएकोलाई अझ खतरा हो। यता हिँड्ने मान्छेहरू त हिँडिरहेको हुन्छ। यस्तो छ यी, तल कता छ कता छ थाहा नै छैन। यस्तो भिड छ यी। ल हेर्नुहोस् भिड सर्लक्क यहाँबाट झरेपछि एकैचोटि दाइको गोठमा पुग्छ। त्यही भएको भएर पनि बिस्तारै आरामसँग हिँड्नुपर्छ है। यस्तो डरलाग्दो जङ्गलमा नरबहादुर गुरुङ दाईले बाख्रा पाल्नु भएको छ। अब चाहिँ हामी लगभग लगभग दाईको बाख्रा गोठमा आइपुगेका छौँ। टोक्छ क्या हो गोठको पुलिस? ए, गाई पनि रहेछ, बाख्रा पनि। कति थोक पाल्या त?
ल्याएको नि।
लाउनु न लाउनु, अहिले हामीले खाने यो खाजा। के के पाक्यो त? भात पाक्यो। दाई बाख्रा लिएर गइसक्नुभयो।
अँ
ल भाउजू, ल ल हाम्रो भाउजू, भाउजू नमस्ते। नरबहादुर गुरुङ दाईको श्रीमती भाउजू, हजुरको नाम के हो त भाउजू?
छलमाया।
हजुर, छलमाया।
छलमाया। अँ।
छलमाया हो उहाँको नाम। र भाउजूलाई यो नेपाली कुरा चाहिँ बुझ्न त बुझ्नुहुन्छ,
अँ, बुझ्नु त बुझ्नु, फर्काउनु आउँछु आउँदैन म।
फर्काउन चाहिँ आउँदैन रे। अनि फर्काइराख्नु भयो त? कतिवटा हजुरको कतिवटा गाई छ ल भन्नु त, आउँदो रहेछ कि रहन्छ, म चेक गर्छु हजुरलाई।
हाँ?
हजुरको गाई कतिवटा छ?
16।
16वटा।
अँ।
अनि आउँदो रहेछ त। अनि बाख्रा कतिवटा छ?
खै 40-50।
आउँछ, आउन चाहिँ बोल्न अप्ठ्यारो लागेर हो भाउजूलाई, है भाउजू?
अँ, अप्ठ्यारो बिमा।
अब यता चाहिँ उहाँहरूले आफ्नै लोकल भाषा, मातृभाषा गुरुङ भाषा बोल्नुहुन्छ धेरै धेरै होइन, सबै जताततै। नेपाली चाहिँ त्यति नबोल्ने भएको भएर नेपाली बुझ्न चाहिँ बुझ्नुहुन्छ, फर्काउन चाहिँ अलि गाह्रो पर्छ। ल ठिक छ। ल बिहानै 6, 6:30 बजे बाख्रा लिएर जङ्गल जानुभएको नरबहादुर दाई पनि अब बाख्रा लिएर फेरि गोठमा आइपुग्नु भयो। कता चराएर ल्याउनु भयो त दाई बाख्रा?
ए यो भिरको छेउतिर त्यतातिर खाँची केही छैन, त्यो भिरै भिर। त्यो भर्खरकै अलिअलि उम्रिएर आएको थिएँ, त्यो राम्रोसँग खाएन। त्यो हाम्रो बाख्रा चाहिँ यो भिरमा खाँदैन कि, तैपनि यो वनमा चाहिँ त्यो दुईवटा खुट्टा चाहिँ उँभो टेकेर उँभो उँभो मात्रै घाँस, त्यो वनको स्याउला मात्रै खानु खोज्छ। यो भिरको चाहिँ उति साह्रो खाँदैन। त्यस कारणले बिहान एकछिन त्यो टाइम पास गर्ने, त्यहाँदेखि ल्याएर यही गोठमा राख्ने। त्यसपछि अलि 12-1 बजीतिर त्यही लगेर कता कता हुन्छ त्यतितिर चराउने।
अब खाना खाने।
हजुर, अब खाना खाएपछि अब गाई बज्दै यतै एकतर्फी अब झपाइदिने कता कता हुन्छ त्यतैतिर
ल
ए साथी दुःख भने अन्य
लगाइदिने। दुःख हो क्या, दुःख नगरे सुख मिल्दैन। अब दुःखै दुःखै, अब नपलाउँ भन्ने मल चाहियो, अब खेतबारी गोरु चोर्नुपर्छ,
आफ्नो कामै यही भयो।
कामै यस्तै। अब बाख्रा भनेको।
नरबहादुर दाई बिहानै बाख्रा लिएर जङ्गल जानुभयो। छलीमाया भाउजूले चाहिँ बिहानको गोठको धन्दा गर्नुभयो, खाना पकाउनु भयो। अहिले दाई आइसकेपछि दाई भाउजू खाना खाँदै हुनुहुन्छ। अहिले हामी गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा गाउँभन्दा परको जङ्गलमा आइपुगेको यो गाई बाख्रा गोठमा छौँ। यो खर्कमा दाई भाउजूले चाहिँ केही समयदेखि गाई बाख्रा पाल्दै आउनुभएको छ। ल नरबहादुर दाई, धेरै धेरै नमस्कार छ अनि हजुरलाई धेरै धेरै स्वागत पनि छ है।
नमस्कार, हस् धन्यवाद।
हजुर यति हँसिलो, यति रसिलो, यति फुर्तिलो कसरी हुनुभएको ल भन्नु?
खै मलाई चाहिँ के भन्ने, अब मेरो बानी नै यस्तै नै हो, बोल्ने बानी। अब बोल्दाखेरि मैले बिस्तारै बोलेको जस्तो लाग्छ है, तर मेरो आवाज कहिले बानी थाहा नभएको मान्छेलाई अब रिसले बोल्यो त्यो मान्छे कस्तो स्वर बोल्यो होला भनेर भन्ला। मेरो चाहिँ अब बोल्दाखेरि मैले बिस्तारै बोल्यो जस्तो बोल्छ। ठुलो माइक भएपछि त ठुलो आवाज जाने रहेछ, त्यस कारणले रिसले बोलेको जस्तो जान्छ कि। त्यहाँदेखि मान्छेहरूलाई चाहिँ कोही कोही मान्छे साथीहरूलाई चाहिँ यो मान्छे आज रक्सी खायो क्या हो, एकदम ठुलो स्वर बोल्छ भनेर भन्छ।
रिसाएको क्या हो?
त्यस्तो हो।
तपाईँले फेरि रक्सी खाँदैन?
रक्सी त खाँदैन म त। अब पहिला पहिला त यति त खान्थ्यो, आजभोलि त रक्सी खानु नै छोडिदियो। मैले त यो पानी मेरो मुखमा चाहिँ एक मुख रक्सी खायो भने यस्तै, यो मुखमा पानी नछुए पनि पानी यस्तै हो है मेरो त। अब ठुलो आवाज बोल्छ,
तपाईँ सधैँ हँसिलो, सधैँ रसिलो।
यस्तै ठुलो आवाज बोले जस्तो, रिसले बोल्यो जस्तो आवाज जान्छ। तर के गर्ने, अब नचिनेको मान्छेले नि चिनेको जस्तै यस्तै, नचिनेको चिनेको मान्छेले नि यस्तै। अब हाँसी खेली गरे तापनि, अब खेलठट्टा गरे तापनि यस्तै रिसले बोलेको जस्तो गरिरहेको छ। अब यस्तै हो मेरो पानी। अब के गर्ने, गोठमा बसेर पनि अब यस्तो दुःख यस्तै हो।
आज अब बिहान उठेर नरबहादुर दाईले के के काम भ्याउनु भयो त आज?
हजुर,
कति बजे उठ्नुभयो, उठेर के के गर्नुभयो त?
ए बिहानै उठेर बिहानै त्यही 5:30 बजी उठ्यो, यस्तो चिया स्याहरू पकाएर खायो, 6:30 बज्यो। त्यहाँदेखि चाहिँ यस्तो यताउता गर्दाखेरि 6:30 बज्यो। त्यहाँदेखि बग्रा भगालेर बग्रा यता भिरतिर चराउन लग्यो। त्यहाँदेखि त्यहाँ एकछिन चराएर यतै फर्केर आयो। आउँदाखेरि त्यही 9 बजीतिर त यहीँ आइपुग्यो। त्यहाँ खाना पकाउने के गरे, यसो गाईहरू फकालेर यताउता लागेर काममा यस्तो गरिरहेको थिएँ। अब दुःख यस्तो छ, के गर्ने सर।
अब नि खाने काम भयो, भाँडा माझ्ने काम भयो होइन, गोबर फाल्ने काम भयो, काम भ्याएर अब क्यामेरामा बोल्ने काम भइरहेछ अहिले।
हजुर हजुर हजुर।
अब यसपछिको काम के छ त हजुरको?
अब के गर्ने, अब खाना खाइसकेपछि अब दुःख दियो। अब त्यही बाख्रा लगेर चराउनु पर्यो। अझै के के गर्नुपर्छ, त्यही बन्चरो लागेपछि अब यताउता दायाँ बायाँ बाख्रा कहाँ गयो कहाँ पुग्यो त्यही टाको घुमाउनु पर्छ, त्यही तुकुर्नु पर्यो। दुःख त्यस्तै दुःखको दुःखै।
अन्य दुःख जीव है।
अनि बाख्रा चराउँदाखेरि के के कुरामा ध्यान दिनु पर्यो त दाइ?
ध्यान त के दिने, अब त्यही भिरबाट लड्छ कि माथिबाट ढुङ्गा आएर ढुङ्गा छरेर ढुङ्गाले लाग्छ कि, त्यस्तो चोरपर गऱ्यो भने आफैले अझै थप दुःख हुन्छ भनेर त्यसको लागिलाई अब त्यही ढुङ्गा मोरा आउने ठाउँमा चाहिँ उति साह्रो जानु दिन्न। अब ठाउँ राम्रो राम्रो हेरी यस्तो ठाउँमा चराउनु पर्छ, त्यति हो। अब त्यही।
ए अनि कति छन् त यति मजाले माया मानेर पालेका बाख्राहरू?
हजुर,
कतिवटा छन् त बाख्रा?
अहिले बाख्रा टोटल दिउँ भने कसरी दिने, नदिउँ भने कसरी नदिउँ जस्तो भइरहेछ म। अब टोटल चाहिँ अब सानो चाहिँ आज छ भोलि छैन केही दिने है। अब पोहोर ब्याएको पाठापाठीहरू अस्ति कार्तिकमा ब्याएको बाटाहरूसित चाहिँ छ 51 52 जति।
ए, अनि यो जङ्गलमा हाम्रो नरबहादुर दाई बुढाबुढी भएर बाख्रा मात्रै होइन फेरि अनि गाई पनि पाल्नु भएको छ।
हजुर,
गाई चाहिँ कतिवटा छन् त?
गाई यो सानो दुईवटासित 15-16वटा छ।
ए, 50वटा भन्दा बढी बाख्रा र 16वटा गाई दुईजना बुढाबुढीले पाल्नु भएको छ।
हजुर हजुर, गाई गोरु। हजुर, घर पनि थुनेर आएको छ।
घरमा के छ?
होइन, घरमा चाहिँ ढोका पनि बन्द गरेर गोठमा पसेर आयो बुढाबुढी।
ए, ढोकै बन्द गरेर।
हजुर, कहिले त्यो खर्च गोठमा खर्च सिद्धियो बेलामा ढोका खोलेर त्यो खर्च निकाल्न जानुपर्छ। कहिले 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 त्यो छुरीसँगै फोन गरेर ल्याउ यो त ल्याइदिनु, यो चाहिँ सिद्धियो, यो चाहिँ सक्यो भनेर भन्नु पऱ्यो। त्यति हो,
अब यहाँ दाईको र भाउजूको कामको बाँडफाँड गोठमा कसरी मिलाउनु भएको छ त हजुरहरूले? हजुरले गर्ने काम के के हो, भाउजूले गर्ने काम के के हो त गोठमा?
त्यही हो। अब म चाहिँ त्यही गोबर सोर्ने, मल सुकाउने, बाउरा चराउने, अब दाउरा चिर्ने गरिरहेछ। अब बुढीले चाहिँ त्यही पानी भरेर खाना पकाउने, यताउता भात दिउन बनाउने, त्यही हो। आगो फुक्ने, चियापानी पकाइदिने, मलाई खुवाउने, त्यति हो।
तपाईँ आफै खानुहुन्न, खुवाइदिनु पर्छ?
होइन, उसले पकाएपछि मलाई दिन्छ, म खान्छु।
ए, फेरि भाउजूले खुवाइदिनै पर्ने रहेछ कि भनेर नि।
होइन, यस्तो त गाउँ हुने हुन त, तर अब उसले पकाएपछि मलाई दिएपछि खुवाउनै पऱ्यो नि त, त्यही हो।
पकाएर हजुरलाई ल खाऊ बुढा भनेर दिने। अब बुढाबुढी नै घरमा ताल्चा लाएर यो जङ्गलमा बसेर गाई बाख्रा किन पाल्न पर्या त दाई? यो नपालेको भए के हुन्थ्यो, पालेर के भएछ, किन पाल्नु भयो हो?
होइन, नपालौँ भने अब मल चाहियो, अब बारी जोत्नु पऱ्यो गोरुलाई, त्यसको लागि बालेको। अब उता बेचौँला, यो अर्काले मागे बेलामा बेचिदिने भनेर पाल्नेको त होइन, आफ्नै लागि हो यो, आफ्नै लागि, यो आफ्नै बारीमा मल मोल्नुको लागि, जोत्नुको लागि, त्यही हो। अब समयमा मिल्यो भने दुध अलिअलि खानु पाउँछ कि भनेर देशको आशा, अरू आशा त केही छ र त्यति हो। बेच्नु त्यो अब पाउने त्यतिकै हो। लेक भए भए त्यो अब पुर्खोमा लेकमा जाँदाखेरि समय जान्थ्यो, सानो सानो बच्चा बच्चीहरू भ्याउँथ्यो होला, बगाल ठुलो भएर। अब माउै धेरै छैन, अब त्यही जोत्नुको लागि गोरुको लागि मात्रै अलिअलि पालिरहेको छ, त्यही हो।
खेतीपाती गाई बाख्रा पालेर यसबाट भएको मलले के के गर्नुभएको छ त हजुरले?
अब के गर्ने, अब मकै छर्नु भएको छ। अब अस्ति असोजमा जौ गहुँहरू छरिरहेछ। अब त्यो जौ गहुँ टिपिसकेपछि अब सिलम कुटो छर्नुपर्छ बिउ। त्यो अब यो जौले चाहिँ, जौ र गहुँले चाहिँ झार गोड्नु पर्दैन। अब मकै सिलम कोदोलाई चाहिँ त्यही बारीमा बिउ हालेर अझै पनि त्यही समय पुगेपछि त्यही झार गोड्नुपर्छ, त्यस्तै हो दुःख।
ए,
अब त्यो पनि आफूले नभ्याएपछि अर्का मेला लाउनु पर्यो जिल्ला दिएर, त्यस्तै छ दुःख।
अब आफूलाई त गोठ धान नै ठिक्क छ।
यो घरमा अलि कहिले कहिले छोराहरूलाई भाइहरूलाई यस्तो ल यो काम गर्नुहोस् तिमी चाहिँ, तपाईँ चाहिँ म आज एक दिन म चराउँछु भन्यो भने म पनि गरिदिने हो त्यस्तो काम।
ए, अब गाई बाख्रा पालेर आएको मलबाट गरेको खेतीपातीले तपाईँहरूलाई खाना पुग्छ?
पहिले जो जो गऱ्यो भने त पुग्छ, पुग्न त अलिअलि। आजभोलि चाहिँ त्यो के अरे त्यो वहाँबाट आएको बजारबाट आएको त्यो चामल त्यही बढी खाछ, पुग्नु पुगिहाल्छ। अब पहिला पहिला चाहिँ त्यो 2028 सालतिर चाहिँ अनिकाल भएको थियो, त्यतिखेर चाहिँ जति काम गरे नि नहुने, जौ अलि त्यसको टुफा रातो हुँदै आउँदै बेलामा माथिबाट असिनाले ठट्टाएर यही मकैहरू अलिअलि घोघो लागेको बेलामा त्यो हुरी पत्ता जलेर एउटाकै सुताइदिने भएर के नि केही नोक्सान बार थियो पहिला पहिला।
सुक्ने।
आजभोलि चाहिँ आसिना युङ भनेको उति साह्रो आउँदैन। युङ भनेको आजभोलि हिमालमा यो पुस माघमा जस्तै अहिले परिरहेछ। त्यो आसिना चाहिँ अलिअलि त आएको थियो आउँदैन नि, तर उति साह्रो नोक्सान त बढेको छैन। ठिकै ठिकै हो अहिलेसम्म चाहिँ।
अब हजुरहरूलाई यो चामलको भात खान पर्यो भने किन्न पर्यो, नत्र अरूलाई किन्नु परेन।
किन्नु पर्यो,
कोदो, मकै, गहुँ, जौ, आलु, तरकारी सबै
हजुर, आफै हुन्छ।
आफै उत्पादन गर्नुहुन्छ।
हजुर।
अनि मान्छेहरूले नि दाइ आजभोलि फेरि कोदाको ढिँडो, मकै भुटेर मकै खाजा अनि मकैको भात खान छोडेछन् है।
हजुर, धेरै जसोले छोड्छ।
किन छोड्या हुन् त यसरी?
खै त्यो धेरै जसो उहाँबाट त्यो चामल आएर हो। यो पहिला यो भूकम्प नआएको बेलामा त त्यो ढेँडो त्यो मकैको च्याङ्ला झाँतोमा पिनेर त्यो च्याङ्ला बनाएर त्यो च्याङ्ला तग्लीमा पकाएर अझ कोदोको पिठो हालेर ओर्लान्थ्यो, ओह्रालेर खान्थ्यो। यो भूकम्प आएपछि भूकम्पले के गर्यो उहाँबाट चामल बढी आयो क्या।
राहत आयो,
रात आएर पनि त्यही चामल खायो। अझै पनि पैसाले त्यही चामल किनेर खाएछ। आजभोलि पानी त्यही भयो।
बानी पर्यो।
आजभोलि त्यो ढेँडो ओह्रालेर अलिकति खायो भने पेट दुख्यो, मलाई त अब छिटपिट लाग्यो भनेर भन्नु मान्छे बढी लाग्छ। मलाई चाहिँ त्यस्तो त भएको छैन, तैपनि अरूहरूले त्यस्तै भनेर आएको छ, सुन्यो
दाइलाई चाहिँ आफ्नै बारीमा उत्पादन भएको कोदाको ढिँडो, मकैको च्याख्ला अनि गहुँको जौको सातु पिठो मनपर्छ कि बजारबाट आएको चामलको भात मनपर्छ त?
पिठो। हजुर, मलाई चाहिँ अहिलेसम्म भनौँ अब धेरै जसो आफ्नै आफ्नै हातले गरेको खेतले राम्रै लाग्छ, मन लाग्छ। त्यो चाहिँ किनभने त्यो चाहिँ थोरै खायो भने पेटमा आगो हुन्छ है। यो बजारबाट आएको उहाँबाट आएको चामल चाहिँ के हो भने त्यो केमिकलले बेलेको रहेछ। त्यो केमिकलले बेलेको चिज बढी खायो कि के हो, आजभोलि मान्छे धेरै जसो जेन्डिस भयो, क्यान्सर भयो भनेर त्यस्तै भनेर आउने सुनेर आएको छ। त्यो के न के नि केही हामीलाई तर हामीलाई थाहा त छैन है, तर त्यस्तो मान्छेहरूले त्यस्तो भनेर आएको छ। आजभोलि चाहिँ के हो भन्दाखेरि त्यो नुन पनि उहाँबाट बिनेर आउँछ, चामल पनि उहाँबाट केमिकल हालेर धेरै दिन राखेर आउँछ। त्यो खाएर के हो मान्छे आजभोलि मान्छे एकदम दुब्लो रहेछ, दुब्लो भइरहेछ।
दुब्लो पनि रोगी भएछ।
रोकी
दुब्लो त अब मोटो भन्दा दुब्लै राम्रो भन्छ अहिले होइन, फुर्तिलो, तर रोगी चाहिँ भएको छ।
राम्रो त दुब्लै राम्रै हो। त्यो
फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि दाइ, तपाईँहरूमा यहाँ धान फल्दैन, तपाईँहरूलाई त्यो चामलको भात
चाहिँ अलि गऱ्यो भने त हुन्छ, तर गरेन यहाँ पानीले अब पुगेर।
चिज हुँदो रहेछ। जे छैन त्यही खोज्दो रहेछ कि मान्छेले। यहाँ चामल छैन, चामल खोज्दो रहेछ।
हजुर,
बजारतिर चामल छ, उनीहरू फेरि बजारको मान्छेले कोदो खोजिरहेको हुन्छ।
छैन।
कोदाको ढिँडो खान पायो हुने, मकैको च्याख्ला खान पायो हुने, सुगर छ, प्रेसर छ भनेर हुन्छ कि बजारको मान्छेले। भनेपछि त तपाईँहरूले यहाँ उत्पादन गरेको मकैको, कोदोको, त्यसको ढिँडो, मकैको च्याख्ला त औषधि रहेछ नि त,
औषधि तर त्यो लोकल हो नि, त्यो केमिकल हालेको छैन है।
लोकल हो।
तर बजारबाट आएको चाहिँ त्यो केमिकलले त्यो किरा भटिराहरू लाग्छ भनेर केमिकल हालेको हो। तर हाम्रोमा मकैमा पनि लाग्न त लाग्छ त्यो किरा अलिअलि है, त्यो किरा लाग्छ लाग्न त, तर त्यो अलि वर्षभरि चाहिँ उति साह्रो लाग्दैन। एक पर्सेन्ट बढी लाग्यो भने त्यसलाई चाहिँ ठुटु पर्छ, त्यो किराले पर्छ हाम्रो मकैले पनि
तपाईँहरूले चाहिँ यहाँ गाईको, भैँसीको, बाख्राको मल मात्रै हाल्नुहुन्छ, अरू रासायनिक मलहरू केही पनि हाल्दैन?
हाल्दैन। त्यो उताको त्यो कम्पोस्ट मल भन्छ नि, त्यो कम्पोस्ट मल हाल्यो भने त यो घरमा हाम्रो गोठ बस्छ नि, हाम्रो गोठ यो घरकामा हाम्रो गोठ बसेर यो मल यही घरमा लगाउँदाखेरि तल्लो घर र माथिल्लो घरमा त्यो केमिकल के अरे त्यो कम्पोस्ट मल हाल्यो भने त्यो गाईको मल पनि सबै तान्ने रहेछ।
यो गोरु नै जोत्नु नसक्ने रहेछ यो बारीमा।
है, रासायनिक मलले।
हो, त्यस्तै भएको छ। यता यो बारपाकमा त्यस्तै भनेर आज पार्वती छिमेकीहरूलाई त्यो कम्पोस्ट मल भन्छ। अब आजभोलि गाईबस्तुको मल चाहिँदैन, बजारबाट आउँदैछ भनेर भन्छ।
कम्पोस्ट होइन, रासायनिक विकासे मल।
खै के भन्छ त्यो, त्यो बेकासी मल भन्छ,
कम्पोस्ट मल त यो तपाईँले बनाएको पनि कम्पोस्ट नै हो, गोबर मललाई नै कम्पोस्ट मल भन्छ।
त्यस्तो भनेर भन्दै थियो। त्यसमा त्यो बेकासीको उहाँबाट आएको मल किन्दाखेरि त्यो पनि पैसा चाहिन्छ, पैसा कहाँबाट आउँछ भनेर मैले भन्दाखेरि त ए त्यसको लागि त अब यताबाट नि अलिकति दिन्छ, उताबाट नि अलिकति दिन्छ, त्यो छिमेकीले नि यति दिनुहोस्, मलाई बाँकी पस्यो तब हालिदिनु भनेर भन्न थाल्यो। त्यो मल हालेको घाँस गाई बस्तुले खाएपछि त्यो गाई भैँसीको भोक्सोलाई पनि असर पर्ने रहेछ, त्यस्तो रोग लाग्छ भनेर भन्दै थियो। किन कसरी लाग्यो त्यो भन्दाखेरि त्यसको त्यो भोक्सोमा खाओ खाओ पानी पानी बोकिरहन्छ, त्यसो यत्रो यत्रो डल्लो डल्लो भइरहेछ भनेर भन्छ। हुनु नि हो, हुने रहेछ।
अनि
मैले नि यस्तो कोही कोही साथीहरूलाई त्यो कहाँ कहाँबाट त्यो गोरुहरू ल्याएर काट्छ है। अब आजभोलि गोरुको मासु नखाने कोही छैन। बजारमा पनि बाहुनहरूले त्यही खाएको रहेछ, गुरु मगरले सबैले खाएको रहेछ। पहिला पहिला सार्कीले मात्रै खान्थ्यो है। त्यो गोरुको मासु काट्ने ठाउँमा फोक्सो चाहिँ छैन त, उसको कलेजा छैन त भन्दाखेरि त खाऊ है खाऊ, यत्रो यत्रो पिप डल्लो डल्लो भएको छ, त्यो सबै फालिदियो भनेर भन्यो। त्यो किन भयो त भनेर मैले सोधेँ। त्यो बेकासीको मल हालेको बारीमा घाँस खाएर त्यो घाँसले उपद्रव वस्तु लाउने रहेछ रोग भनेर भन्न थाल्यो है बारवाकीले।
हो,
हो, त्यस कारणले मैले त्यो गुम्दा गाउँमा त्यो बेकासी मल भनेको नहाल्नुहोस् है भनेर मैले भनिदिएँ। भन्दाखेरि कोही कोही कोहीले लुकी लुकी हालिदियो होला। त्यो घरको बस्ने ठाउँमा, गोठ बस्ने ठाउँमा भन्दा त्यो गोठ नबस्ने ठाउँमा एकदम राम्रो राम्रो उब्रिरहेको छ, सौरिरहेको छ मकै बोटहरू पालेहरू भनेर भन्दाखेरि त्यो बेकासी मल हालेको होला भनेर त्यो चाहिँ सोचेँ।
विकासी मलले चाहिँ ह्वात्तै बढाइदिन्छ के, ह्वात्तै बढाइदिन्छ, त्यो राम्रो होइन।
त्यो चाहिँ रहेछ।
सकेसम्म चाहिँ यही तपाईँहरूकै गोबर मल बाख्राको जुतो नै ठिक हो।
हजुर।
के खान्छन् त तपाईँका गाईले बाख्राले यो जङ्गलमा के खुवाएर पाल्नुहुन्छ?
हाम्रो त त्यही हो, त्यही रुखको हाँगाहरू घाँसपात अलिअलि काटेर दिन्छ। अहिले चाहिँ अस्ति फागुनदेखि चाहिँ फागुनसम्म चाहिँ त्यही वनमा त्यो के के स्याउलाहरू काटेर दिन्छ। आजभोलि चाहिँ अहिले भिरमा अलिअलि उम्रिरहेको छ। त्यो के के झ्याजघारीभित्र के के अलिअलि उम्रेर त्यही टिपेर खाँदैछ। अब बग्रालाई त खुवाउनु पर्दैन। यो गाई गोरुलाई चाहिँ यो रुखबाट काटेर घाँस खुवाउनु पर्ने हो, घाँसै पाएन भनेर यो अलिकति यो कुतुको नल सँगालेर राखेको थियो। त्यो भिरमा काटेको घाँसहरू अलिअलि सँगालेर राखेको थियो, त्यो अलिअलि दिने त्यति हो, पानी खुवाउने त्यति हो।
कुँडो पिठो दाना पानी चोकर केही छैन?
त्यो दानाहरू त त्यो भैँसी कोठालाहरू मात्रै दिन्छ, त्यो गाई तुनाहरूलाई अलिअलि दिन्छ। त्यो हाम्रो त त्यो नुन खुवाउने मात्रै, त्यो ढेँडो ओह्रालेर खायो भने कहिले कहिले एक मुख त्यो भात अलिअलि खुवाउँछ, त्यति हो।
फाल रह्यो भने
रह्यो पानी रह्यो भने कुकुरले अलिकति दिने, त्यो बाख्रा नानीहरू अलिकति दिने, गाई बच्चाहरू अलिअलि दिने, अलि धेरै नै पकायो भने एक मुख यति यति खुवाउँछ।
चाख्न दिने।
त्यही नुन खुवाउने त्यति हो।
पहिला पहिला मकैको भात र कोदाको ढिँडो खाँदा खाँदा वाक्क भएपछि त्यो अलिअलि चामलको भात चाख्न दिन्थ्यो नि, त्यसरी नै यिनीहरूलाई पनि चाख्न दिने
पहिला पहिला त त्यो ढेँडो खाएको बेलामा त चामलको भात पकाउँदाखेरि अब आज त राम्रो खानु पायो भनेर ठुलो खान्थ्यो। आजभोलि त त्यो जति पकाइने त्यति हो, अब यति खाने त्यति हो। अब ढेँडो खायो भने चामलको भात चाहिँ धेरै खायो भने बेलामा छिटो भोक लाउने, ढेँडो ओह्रालेर खायो भने त ढेँडोलाई चाहिँ दिनभरि बिहान दुधसँगै अलिकति खायो भने त दिनभरि खाजाै खानु पर्दैन।
हो। अब यो गोठ तपाईँहरूको पालापछि कसले चलाउँछ होला त?
हजुर
तपाईँहरूको यो गोठ तपाईँहरूले नसक्ने भएपछि अब यी बाख्रा गाई तपाईँको छोरा नातिले पाल्छ होला गोठमा यसरी बसेर?
हजुर। खै तिनीहरूलाई अब भन्नु सकेन। अब आलो पालो आयो भने त बोल्नु नै सक्छ, तर आजभोलि केटाहरूलाई अब पाल्न त त्यतिकै हो, अब के हुन्छ भन्नु सकेन अहिले त।
गोठहरू चाहिँ बिस्तारै हराउँदै जाने भयो कि अब है?
अब हराउँछ यो, म मरिसकेपछि मेरो पछि पछि जान्छ यो गाई बस्तु सबै, त्यस्तै हो। अब किनभने अब मेरो पालोमा यस्तो पकल गरेर चरायो, यस्तो गोठ लामो बनेर दनेर गोठ बनायो, ठाउँ ठाउँमा बारीमा मोल्नु भयो, अब आफ्नै गुरुले आफ्नै बारी जोत्नु पायो।
अनि ठाउँ ठाउँमा
अब छोराहरूलाई ल पहिला जो बाबाले गरेको जस्तै गरौँला भनेर सोच आएन। अब के गर्ने, छोराहरूलाई आज नै मास दियो भोलि नै मास दियो भनेर भन्छ, धोका भयो भनेर।
दुःख भयो,
अब मलाई चाहिँ अब सकेसम्म म गर्छु, म मऱ्यो भने मेरो पछि पछि सकिन्छ यो।
तपाईँले चाहिँ सकिन्जेल नछोड्ने, आफूले नसकेपछि जेसुकै होस् होइन?
हजुर हजुर
अब छोराहरूले गरे गरोस्, गरे उनीहरूकै हो, नगरे नि ठिकै छ, आफ्नो मेसो त केही न केही
हजुर। मेरो तर्फबाट चाहिँ अब सकेसम्म मेरो पालो, मेरो जिन्दगी बिते पनि उनीहरूलाई पालो गऱ्यो भने यस्तै चराउनु पाउँछ, यस्तै अब मासु खान मन लाग्यो भने काटी खानु पाउँछ यो बाख्राहरू भनेर मैले भन्दै थिएँ उनीहरूलाई।
हो।
तर अब चराउनु इच्छा छैन। अब उनीहरूलाई अब के गर्छ खै, अब उनीहरूलाई गर्दैन,
त्यही त। अहिले त अब बजार बस्ने, विदेश जाने,
उनीहरूलाई अब गर्दैन भन्नु नि सकेन, उनीहरूलाई गर्छ भन्नु नि सकेन क्या अहिले मैले त।
अब बाध्यताले गर्न पनि सक्छ नि त। अब अरू ठाउँमा केही पनि गर्न पाएन, जे गरे पनि भएन भने त यही गर्न पर्यो नि होइन?
हजुर हजुर।
अरू ठाउँमा केही पनि भएन भने यो त जसरी पनि गर्न परिहाल्यो।
अनि चिन्नुभयो ल ल
कुखुरा पनि छ फेरि गोठमै।
हजुर, गोक्रा छ एउटातिर
अब यिनीहरूलाई घर कुखुरा भन्ने कि वन कुखुरा भन्ने?
घरकै भन्ने
अब वनमा पालेपछि त वन कुखुरा होला नि यिनीहरू।
होइन, यो वनको कुखुरा चाहिँ अब गोठभित्र बस्दैन, अब वनमै रुखमै उभिएर चोरेर बाँच्छ, त्यस्तै छ।
बाँच्छ।
अब यो चाहिँ आफ्नै आफ्नै पालेको कुखुरा आफ्नै घरकै भनौँ।
हो नि, कुखुरा पनि छ, बाख्रा पनि छ, गाई पनि छ, अब भैँसी रहेनछ, एउटा दुइटा कुकुर पनि छ तिनवटा, सबै चिज छ।
हजुर, कुकुर छ तिनवटा। हजुर,
भाउजू कता निस्किन थाल्नुभयो त?
तल त्यहाँतिर त्यो मकैबारी कोर्नलाई।
ए पहुने एउटा फोटो खिचेर जानु होला, अब भ्याइयो, एउटा फोटो खिचेर अनि गइहाल्ने। अब तपाईँहरूले यति दुःख गर्नुभएको छ दाइ है, तपाईँहरूलाई सहयोग गर्नको लागि स्थानीय सरकारले, वडाले, गाउँपालिकाले के गरेको छ त अहिलेसम्म?
हजुर, खै केही नै गरेको छैन, म सिधै भन्छु। अब उनीहरूलाई ल तिमीलाई यो गोठमा यस्तो धोका गरेको रहेछ भनेर एउटा पल गोठमा छोप्नुहोस् भनेर पनि दिएकै छैन। एउटा सुलोर अनिहरू भएको बेलामा ओछ्यालो बन्नुहोस् भनेर दिएको पनि छैन। अब के भन्ने, यस्तै हो आफ्नै।
अब के गरिदिए चाहिँ तपाईँहरूलाई अझै सजिलो हुन्थ्यो जस्तो लाग्छ त दाइ?
खै सेलो त के गर्दिनँ उनीहरूलाई। अब यो अलिकति यो खर्का व्यवस्थाको लागि बर्खौ ड्याममा पस्ने ठाउँमा यस्तो ठाउँ ठाउँमा कोही कोही ठाउँमा चाहिँ साथ वितरण गरेर उनीहरूलाई माग गरेर है, माग गरेर जस्ता पाताहरू दिएर ठाउँ ठाउँमा जस्ता उडेर छ, हामीलाई चाहिँ त्यस्तो छैन। त्यो पहिला भूकम्प आएको बेलामा पनि जस्ता पाताहरू यता कोही कोही मान्छेलाई चाहिँ एउटा घरको सिँगे सिँगे बोक्ने गरी जस्ता दियो भन्छ। हामीलाई त त्यो कसलाई है कि जस्ता घर दर्जन दियो है, त्यो एक एक दर्जन मात्रै दियो त्यो भूकम्प आएको बेलामा नि। त्यो पनि सरकारले साथ भनेर दिएको मात्रै हो।
त्यो त छुट्टै कुरा हो नि।
अरू अरू चाहिँ केही नै दिएकै छैन।
ल हुन्छ, सरकारले तपाईँहरूको माग सुनोस्, हाम्रो पनि शुभकामना छ।
हजुर
सरकारले हेर्नु पनि पर्यो तपाईँहरू जस्तो किसानलाई। अहिले हामीसँग गफ गफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, नमस्कार।
नमस्कार।